दर्शकवृन्द नमस्कार। आज मिति 2077 असोज 1 गते बिहिबार। सदाझैँ आज पनि उपस्थित भएका छौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईँकै शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक समाचार लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकवृन्द, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै सुरु गरौँ देशका मुख्य मुख्य समाचारहरूबाट। पहिलो समाचार रहेको छ कोरोना अपडेटको। नेपालमा पछिल्लो 24 घण्टामा 1539 जना कोरोना संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1539 जना संक्रमण थपिएको जानकारी दिनुभएको छ। त्यस्तै 1068 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म 41,706 जना कोरोना संक्रमित निको भएर घर फर्किएको प्रवक्ताले जानकारी गराउनु भएको छ। त्यस्तै 24 घण्टामा 10,494 PCR परीक्षण भएको छ। 8 जनाको मृत्यु भएको छ र यो सँगै मृत्यु हुनेको संख्या 379 पुगेको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 7,820 जना रहेको छ। त्यसैगरी सक्रिय संक्रमितको संख्या 16,242 रहेको छ। त्यस्तै कोरोना भाइरसको असर कम गर्न सबैभन्दा सानो एन्टिबडी पत्ता लागेको छ। अमेरिकामा वैज्ञानिकहरूको एक समूहले कोरोना भाइरसको असर कम गर्न सक्ने एन्टिबडी पत्ता लगाएका छन्। उनीहरूले अहिलेसम्मकै सबैभन्दा छोटो एन्टिबडी पत्ता लगाएको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूका अनुसार यो एन्टिबडी अरू एन्टिबडीको तुलनामा 10 गुणा सानो आकारको छ। यो एन्टिबडी AV8 नामक औषधि बनाउनका लागि प्रयोग गरिने जनाइएको छ। ब्रिटिस कोलम्बिया विश्वविद्यालयका अनुसन्धानकर्ताले आफ्नो परीक्षणमा AV8 को औषधि प्रयोग गरेर यो औषधिले कोरोना भाइरसको रोकथाममा प्रभावकारी भूमिका खेलेको पाइएको खबरहरूमा उल्लेख गरिएको छ। अर्को समाचारतर्फ लागौँ। बिहिबारदेखि लामो छोटो दूरीका सबै गाडीहरू सञ्चालनमा आउने यातायात व्यवसायीहरूले जानकारी दिएका छन्। कोभिडका कारण 6 महिनादेखि बन्द रहेको लामो दूरीका सवारी साधनहरू बिहिबारबाट सञ्चालन आउने भएका छन्। आवश्यक स्वास्थ्य मापदण्ड अपनाउँदै सवारी साधनहरू सञ्चालन गरिने नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले बताउनु भएको छ। नेपाल यातायात व्यवसायी संघ र 3वटा मजदुर ट्रेड युनियनको संयुक्त रूपमा बुधबार विज्ञप्ति जारी गर्दै लामो छोटो दूरीका सबै गाडीहरू सञ्चालन आउने जनाएका हुन्। तर 50% कोटा तोकेपछि निजी वायु सेवाले उडान नगर्ने भएको छ। नेपाल सरकारले आन्तरिक उडानमा सिट क्षमता 50% मात्रै यात्रु राखेर उडाउनु पर्ने नियम बनाएपछि त्यसमा आपत्ति जनाउँदै आन्तरिक वायु सेवा सञ्चालक सङ्घमा आबद्ध निजी वायु सेवाहरूले तत्काल उडान सञ्चालन गर्न नसक्ने बताएका छन्। सोमबारको मन्त्री परिषदको बैठकले सिट क्षमता 50% मात्रै यात्रु राखेर असोज 1 गते बिहिबारदेखि आन्तरिक उडान सुचारू गर्ने निर्णय गरेको थियो। तर सङ्घमा आबद्ध निजी वायु सेवाहरूले यो व्यवस्थामा तत्काल उडान गर्न असमर्थ रहेको जानकारी गराउँदै बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र पर्यटन सचिव केदार बहादुर अधिकारी र नागरिक उड्डयन प्राधिकरणलाई नियमित उडान तत्काल नगर्ने भनी पत्र पठाएका छन्। सङ्घका प्रथम उपाध्यक्ष अनुज रिमालले छिमेकी मुलुक भारत लगायतका विश्वका अन्य मुलुकहरूमा सामाजिक दूरी राखेर सिट क्षमताको 50% मात्रै यात्रु बोक्ने नियम नभएकोले आफूहरू पनि त्यो व्यवस्था लागू गर्न नसक्ने बताएका छन्। यता होटल तथा रेस्टुरेन्ट सञ्चालनमा लगाइएको निषेधाज्ञा हटेको छ। सवारी साधनहरूमा जोड र बिजोड कायमै गरिएको छ। उपत्यकाका जिल्ला प्रशासन कार्यालयले होटल तथा रेस्टुरेन्ट सञ्चालनमा लगाइएको रोक बिहिबारदेखि हटाएका छन्। निषेधाज्ञा सम्बन्धी आदेशको पुनरावलोकन गर्दै टेक अवे मात्रै सञ्चालन गर्न दिएको होटल तथा रेस्टुरेन्टलाई अर्को आदेश नआएसम्म सञ्चालन खुल्ला गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी प्रजिय जनकराज दाहालले बताउनु भएको छ। दाहालका अनुसार काठमाडौँ उपत्यकामा लगाइएको सवारी साधन जोर बिजोर भने कायमै राखिएको छ। निजी र सार्वजनिक सवारीको जोर बिजोर प्रणालीको अर्को आदेश नआइन्जेलसम्म काठमाडौँ उपत्यकाबाट बाहिर जाने र उपत्यका भित्रिने सवारी साधन प्रवेशलाई अर्को आदेश नआइन्जेलसम्म खुल्ला गरिएको छ। विभिन्न व्यापार व्यवसायका लागि बार अनुसार खोल्न पाउने गरी गरिएको आदेश बिहिबारदेखि लागू हुने छैन। अर्को खबर रहेको छ डिजेल र मट्टीतेलको मूल्यमा 1 रुपियाँ घटेकोसँग सम्बन्धित। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपियाँ घटाएको छ। इन्डियन आयल कर्पोरेसनको 16 सेप्टेम्बर अर्थात् भदौ 31 मा पठाएको मूल्य अनुसार डिजेल र मट्टीतेलको मूल्य घटेको हो। निगमका प्रवक्ता विनीत मणि उपाध्यायका अनुसार नयाँ मूल्य बुधबार राति 12 बजेबाट लागू हुनेछ। निगमले पेट्रोल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। अर्को समाचार, विगत 6 महिनादेखि बन्द रहेको चन्द्रागिरी केबल कार असोज 1 गतेबाट सञ्चालनमा आउने भएको छ। लामो समयदेखि नाकाबन्दी र निषेधाज्ञाका कारण चैत 9 गतेबाटै बन्द रहेको केबल कारलाई स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालनमा ल्याउन लागि हो। अब जाउँ शैक्षिक खबरतर्फ। शैक्षिक खबरको सुरुमा रहेको छ कक्षा 12 सँग सम्बन्धित खबर। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा अनलाइन अथवा विद्यार्थीको घर पाएक पर्ने परीक्षा केन्द्रबाट गर्न सरकारलाई प्रस्ताव गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई अनलाइन तथा विद्यार्थी रहेकै स्थानबाट परीक्षा सञ्चालन गर्न प्रस्ताव पठाइएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनु भएको छ। शिक्षा मन्त्रालयले उक्त प्रस्ताव मन्त्री परिषदमा लगेर स्वीकृत गराएपछि मात्रै कार्यान्वयन आउनेछ। कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा गर्ने बोर्डले जनाएको छ। विद्यार्थीले कक्षा 11 मा प्राप्त गरेको अङ्कलाई आधार मानेर 40 पूर्णाङ्क र 20 पूर्णाङ्कको प्रयोगात्मक परीक्षा गरिने बोर्डले जनाएको छ। फेस टु फेस विधिबाट परीक्षा लिन सम्भव नहुने देखाएकोले रोकिएका परीक्षाहरू यस्तो गर्नु परेको बताइएको छ। यसको विकल्पमा परम्परागत विधिबाट विद्यार्थीहरूलाई घर पाएक पर्ने परीक्षा केन्द्रबाट परीक्षा दिन पाउने प्रस्ताव पनि तयार पारिएको छ। यसको लागि बोर्डले विद्यार्थी रहेको स्थानहरूको तथ्याङ्क सङ्कलन गरिरहेको छ। विद्यार्थीलाई अनलाइनबाट प्रश्न दिने र खुल्ला विधिबाट उत्तर लेखेर पठाउने मोडल रहेको हुन्छ। प्रस्ताव स्वीकृत भएपछि मात्रै परीक्षा सञ्चालन सम्बन्धी विस्तृत ढाँचा सार्वजनिक गर्ने बोर्डले जनाएको छ। प्रश्नपत्र अनलाइनबाट पठाए पनि उत्तर बुझाउन भने सूचना प्रविधिका अन्य साधनहरू पनि प्रयोग गर्न सकिने बताइएको छ। वैशाखको पहिलो साता सञ्चालन हुने कक्षा 12 को परीक्षा लकडाउनका कारण स्थगित गरिएको थियो। कक्षा 12 मा मात्रै 4,32,000 जना विद्यार्थीहरू परीक्षार्थी रहेका छन्। त्यस्तै अर्को समाचार रहेको छ अनलाइन कक्षाको नाममा चर्को शुल्क असुल्ने शैक्षिक संस्थालाई कारबाहीको मागसँग सम्बन्धित। 13 विद्यार्थी संगठनले अनलाइन कक्षाको नाममा चर्को शुल्क असुल्ने शैक्षिक संस्थाहरूलाई कारबाही गर्ने माग गरेका छन्। 13 विद्यार्थी संगठनको बैठकले निजी विद्यालय तथा क्याम्पसले अनलाइन कक्षाको नाममा चर्को शुल्क असुल गरेको भन्दै भौतिक रूपमा कक्षा सञ्चालन नगर्दै शुल्क लिने शैक्षिक संस्थाहरूलाई कारबाहीको माग गर्ने निर्णय गरेको अनुराज सहयोगीका नेता आरसी लाम्छानेले जानकारी दिनुभएको छ। उता रूपन्देहीको तिलोत्तम नगरपालिकाले संस्थागत विद्यालयहरूका लागि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार मासिक शुल्कको 75% शुल्क विद्यार्थीहरूबाट लिन पाउने व्यवस्था गरेको छ। तर वैकल्पिक शिक्षण सिकाइमा सहभागी नभएका विद्यार्थीहरूबाट शुल्क लिन पाइने छैन भने विद्यार्थी भौतिक रूपमा विद्यालय उपस्थित नभएसम्म कुनै पनि अतिरिक्त शुल्क लिन नपाइने, मासिक शुल्क असार महिनादेखि मात्रै लिनुपर्ने व्यवस्था गरेको छ। को समाचारतर्फ लागौं। सरकारले संकटका बेला समेत विद्यार्थीहरूको न्यूनतम सिकाइ सुनिश्चित गर्ने गरी आगामी चैत महिनाभित्र चालु शैक्षिक सत्र समापन गर्ने जानकारी गराएको छ। आगामी 7 महिनाभित्र विद्यार्थीहरूले सिक्नुपर्ने न्यूनतम कुरा सुनिश्चित गरेर शैक्षिक सत्र समापन गर्ने र त्यसका आधारमा विद्यार्थीहरूलाई कक्ष उन्नति गर्ने योजना कार्यान्वयन गर्न सरकार अघि बढिरहेको छ। त्यसै अनुरूप शिक्षा मन्त्रालयले पाठ्यवस्तु समायोजनको ढाँचा 2077 स्वीकृत गरेको छ। तर सरकारवाला भने चाहिसम्म पठन पाठन नसकिने गुनासो गरेका छन्। सरकारले शिक्षा क्षेत्रमा मंगलबार गरेको निर्णयको प्रतिफल नकारात्मक आउने निजी विद्यालयका सञ्चालकहरू बताउँछन्। नन्द इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल गोपाल घिमिरेले सरकारले कार्यान्वयनको पाटो अध्ययन नगरिकन निर्णय सुनाएको आरोप लगाएका छन्। अर्को फरक प्रसङ्ग रहेको छ, डिग्री पास गरेका युवकले बङ्गुर फार्म गरेका छन्। स्नातकोत्तर पढाइसकेर अवसरको खोजीमा देश विदेश भौतारिरहेका बागलुङका एक युवा यति बेला बङ्गुर स्याहार्न व्यस्त भएका छन्। बागलुङमा रहँदा शैक्षिक तथा राजनीतिक मुद्दामा सक्रिय रहने युवा यति बेला समृद्धि प्राप्तिका लागि बङ्गुर स्याहार्न व्यस्त हुन थालेका हुन्। पढाइसकेपछि अवसरको खोजीमा पोखरा आएका बागलुङ गलकोट नगरपालिका वडा नम्बर 1 दुधिला भाटीका युवा सागर कुँवरले रोजगारका लागि अन्यत्र भौतारिनुभन्दा आफैले स्वरोजगारको बाटो अपनाउने सोच राखेर बङ्गुर फार्म सञ्चालन गरेको बताउनुहुन्छ। हवस् त दर्शक महानुभावहरू, यिनै खबर सहित आजका खबरहरू सकिएका छन्। हाम्रो प्रयास कस्तो भइरहेको छ, तपाईँ हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट थ्रु दिन सक्नुहुनेछ। अब हाम्रो भेट भोलि बिहान हुनेछ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।